किन गाह्रो छ? अहिले यो बन्सल कम्पनी 10वटा, हुन त सरुनीमा बन्सल कम्पनी छैन होला, जीटीए भित्रमा 10वटा छ बन्सल कम्पनी गार्डन, ठुलो ठुलो गार्डन छ। 2 महिना जस्तो भइसक्यो, वेजेस दिएको छैन, स्यालेरी दिएको छैन। हाम्रो बाबा आमाहरू, हाम्रो बाबुआमाहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो छोराछोरीहरूलाई कति गाह्रो परिरहेको होला। अहिले हामी इलेक्सनको कोड अफ कन्डक्टले गर्दा उहाँहरूकोमा रिलिफसम्म पुऱ्याउन सक्दैनौँ, किनभने यो कोड अफ कन्डक्ट आफूले मानिएको छ। तर भोलि मैले बन्सल कम्पनीको मिटिङ सबै गार्डनहरू लिएर बोलाएको छु र सोमबारसम्म बन्सल यो कम्पनीले के न के डिसिजन लियो भने हामीले यो गार्डनलाई बस्तीमा परिणत गर्ने हामी प्रयास गर्छौँ। हाम्रै कमान हो, हाम्रै गाउँ, सबै कुरो फ्याक्ट्री हाम्रो, कमान हाम्रो, श्रमिक हाम्रो। अब चलाएर देखाउनु भयो हामीले, हेर्नुहोस्। अनि चलाउने क्षमता छ हाम्रोमा, हेर्नुहोस्। आफू सबै कुरो सेटअप ठिक छ नि त। अब त्यहाँ भोकै मरिसक्यो, काम गर्नु, काम लगाएर पैसै आफ्नो रोजगार पनि पाएकै छैन, हेर्नुहोस्। त्यही कारण मैले कोभिडको टाइममा, कोभिडको बेलामा गार्डन बन्द हुन्छ अनि श्रमिकहरूलाई दुःख हुन्छ, मैले कोभिडमा काम गर्दाखेरि कोभिड रिलिफ फन्डको लागि अपिल गरेको थिएँ। अहिले म हेर्छु सोसियल मिडियामा अनित थापाले कोभिड रिलिफ फन्ड आयो भन्छ। कोभिड रिलिफ फन्ड मैले त्यति बेला अपिल गरेको थिएँ। जुन मैले कोभिडमा काम गरेको त्यति बेला धेरै मान्छेले सायद पहाडमा फर्स्ट टाइम त्यत्रो रिलिफ फन्ड उठेको होला कोभिडको। 2 करोड 12,57,913 रुपियाँ 47 पैसा अहिले दार्जिलिङको सेन्ट्रल ब्याङ्कमा छ, जीटीएको हेडमा छ पैसा। आजको दिनमा गएर तपाईँले चेक गर्दा हुन्छ। र मैले त्यति बेला यो श्रमिकको खातिर उठाएको पैसा, अनि जसले पैसा दियो उहाँहरू आम आदमी, हाम्रो जीटीए क्षेत्रको मान्छेहरूले 2 करोड त्यत्रो पैसा दिएको छ। त्यो पैसा अहिले पनि त्यो पैसा सेन्ट्रल ब्याङ्क दार्जिलिङमा छ। र कतिजनाले यही विषयमा अनित थापाले कोभिडको पैसा खायो भनेर भनिरहेको हुन्छ, रिलिफ फन्ड खायो भनेर। तर यो 2 महिना जो 10वटा गार्डनमा बन्सल कम्पनीमा हाम्रो मान्छेहरूको बिजोग भइरहेको छ नि, म यहाँबाट जीटीए प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गर्छु, अनि भोलि म यो चिठी पनि पठाउँछु उहाँलाई। यो रिलिफ फन्ड चाहिँ मैले श्रमिकको लागि उठाएको थिएँ। नि 10वटा बन्सलमा गार्डनमा हामीहरू श्रमिकहरूले धेरै भोकै तिर्खा लागिरहेको छ। यो पैसा यो 10वटा बन्सल कम्पनीमा उहाँले लड्का भन्नुहुन्छ बाँडेको हुन्छ, किन यो जीटीएको सरकारले दिएको पैसा होइन, यो पब्लिकले दिएको पैसा हो। जब दुःख पर्छ हामी चलाउनुपर्छ भन्ने सोचेको थिएँ। हो, मैले के न के श्रमिक भवन बनाउनुपर्छ सोचेको थिएँ। त्यो जीटीएमा हामी गएपछि जीटीएको पैसाले श्रमिक भवन बनाएको हुन्छौँ हामी। श्रमिक भवन पनि बनाउँछौँ मेडिकल कलेजको छेउमा, किनभने यहाँबाट हाम्रो कमान बस्तीको मान्छेहरू जाँदाखेरि त्यहाँ बस्ने ठाउँ पनि छैन। त्यो पैसा सही सदुपयोग गर्नुपर्छ भनेर राखेको थियो हामीले। अहिले पनि त्यहाँ छ। र त्यो श्रमिक भवन पनि हामी बनाएको हुन्छौँ। र अहिले घरि यो पैसा जो बन्सल 10वटा गार्डनमा वेजेस नपाएर हाम्रो बाबुआमाहरू धेरै दुःखमा छ, यो पैसा त्यहाँनिर रिलिफ बाँड्ने हो कि पैसा बाँड्ने हो, यो जीटीए प्रिन्सिपलले छिटोभन्दा छिटो यो चिज उता उठाएको हुनुपर्छ। भोलि म एउटा पार्टीको थ्रुबाट म चिठी पठाएको हुन्छु। यो रिलिफ फन्ड चाहिँ यो बन्सल गार्डन 10वटा जहाँ चाहिँ एकदमै 2 महिनादेखि वेजेस नपाएर धेरै गाह्रो भएर त्यहाँ कमाउनु पाएको छ हाम्रो मेरो बाबा आमालाई। र त्यो पैसा जनताको पैसा हो, पब्लिकले उठाएको पैसा, श्रमिकको लागि उठाएको। यति बेला त्यो पैसा श्रमिकको लागि जीटीएबाट गएको हुनुपर्छ। म यहाँबाट माइकबाट म रिक्वेस्ट गर्छु अनि ओभर the phone तपाईँसँग बात मारेको हुन्छु र तपाईँलाई म चिठी पनि रिक्वेस्ट लेटर पठाएको हुन्छु।